Hi guys, good morning, good morning from Baglung. साथीहरू, म चाहिँ बागलुङ छु अनि welcome back to my channel again. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकै छु, सन्चै छु भनौँ। अब अरू त के भन्ने हो, म चाहिँ आज पहाड घर, मेरो ठुलोबाबाको घर आएको छु बागलुङ। अनि धेरै भएको थियो, 2 वर्ष भएको थियो नआएको। अस्ति नै आएर धोरपाटन गएको थिएँ ठुलोबाबाहरूसँग पूजा गर्न, त्यसपछि म आएकै थिएन क्या। 2 वर्ष अगाडि आएको थिएँ, त्यसपछि आएको थिएन। अनि धेरै भयो नगएको भनेर अनि ठुलोबाबाले पनि बोलाइराख्नु भएको थियो, आइज धेरै भयो नआएको भनेर। अनि फेरि घरमा पनि फुपू आउनुभएको थियो, अनि के भन्छ फुपू भएको बेलामा यसो गएर आउनु पऱ्यो भनेर म चाहिँ बागलुङ छु है साथीहरू। म चाहिँ भर्खर मुख धोएँ, भर्खर उठेको क्या। हिजो यस्तो गाडीमा थकाइ लागेको थियो, गाडीमा अप्ठ्यारो भएर क्या, लास्ट सिटमा गाडीमा अप्ठ्यारो भएर अनि आउने बित्तिकै म त पल्टिने बित्तिकै निदाएछु क्या। अनि यो चाहिँ यो रुख छ नि, यो रुख चाहिँ पलमको हो क्या, त्यो रातो रातो हुन्छ नि त्यो के भन्छन् के त्यो आरु पोखरा हो कि, आरु पोखरा भने कि के भन्छ ठुली आमा? पलम। आरु पोखरा जस्तै हुन्छ, रातो रातो घेडा, मिठो हुन्छ है खाँदाखेरि त्यो हो कि। अहिले चाहिँ पुरै खडेरी लाखा, पुरै सुकेछ, अहिले त केही पनि छैन। मेरो घर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, अब पहाडको घर यस्तै त हो नि। अनि हाम्रो ठुलोबाबाले चाहिँ डोको पनि बुन्नुहुन्छ, डोको बुनेर यति यसरी राख्नु भएको छ। हुहु हुहु, जे होस् जाडो छ यतातिर त। यस्तो मैले यहाँ लुगाहरू कति लगाएको, एउटा लगाएको, दुईवटा लगाएको, अझ भित्रबाट तिनवटा लगाएको, त्यसैमाथि ज्याकेट। त्यति साह्रै जाडो त छैन। मेरो भाइ त कटुरो टी सर्टमा बसिरहेछ। अनि म चाहिँ उठेर मुखमा त धोएँ, ब्रस गरेँ होइन, ब्रस चाहिँ गर्ने भनेर गोजीमा लिएर हिँडिरहेको छु। अनि यो पछाडि देख्नुभयो नि यो दाउरा, यो चाहिँ लाली गुराँसको हो क्या, लाली गुराँसको। अब ठुलो बाबाले यसको के गराउनुहुन्छ, ठुलो बाबाले त आफ्नै घरमा फर्निचरहरू गर्नुहुन्छ क्या, मतलब अब त्यो हुन्छ नि घरमा चाहिने चिजहरू, पलङदेखि टेबलदेखि सबै आफै गराउनुहुन्छ क्या ठुलो बाबाले। ठुलो बाबा चाहिँ माथि जानुभयो अहिले। अहिले म देखाउँछु मेरो ठुलो बाबालाई। यहाँ चाहिँ एउटा खरायो पनि थियो। अनि मेरो भदिनीलाई हेर्नु ल साथीहरू, मेरो भदिनी थेप्ची भदिनी। ल भाइ, भाइ त भित्र गयो। हेलो भन्दै नि त ल भदिनी, खै त हेलो भन्दै नि त, यहाँ आउन, यहाँ आउन, यहाँ आउन। मिठी खाने, मिठी खाने किन चोकपन, चोकपन मिठी खाने कि नखाने, खाने भन न, खाने भन न। हेलो भनिदेऊ, हेलो भनिदेऊ, भनिदेऊ। खै नाक, खै नाक, नाक खै, नाक खै, नाक खै। हे त बुढी, हिजो मासु कसरी खाएको रे देखाइदिनु नि त ल साथीहरूलाई भन, मासु कसरी खाएको रे? खरायो खै, खरायो खै, खरायो। नमस्ते भन्दै नि त, मकै पनि लिएर हिँडिरहेछ गोजीमा। साथीहरूलाई हेलो भन्दै नि त ल, हेलो भन्दै नि त, हेलो फुपू, नमस्ते फुपू भन न, नभन्ने ल। थेप्ची भदिनी यता फेरि साह्रै लजाउने भाइ। फुपू अनि सन्चै हुनुहुन्छ? फुपू सन्चै हुनुहुन्छ भनेको।
फुपूसित बसेर फुपू भनेको पनि गर्छ।
ए फुपू अरे, ए फुपू अरे, ठुली आमा जहिले फुपू फुपू।
उठ जा, घिन लाग्नु नगर।
के घिनलाई नि, यति राम्री हुनुहुन्छ हाम्रो ठुली आमा, नेचुरल ब्युटी हुनुहुन्छ नि, नेचुरल ब्युटी। साथीहरू म देखाउँछु है यहाँ हाम्रो के के छ भनेर। त्यस्तो केही त छैन, केही नि। यहाँ चाहिँ सानो सानो भदिनी आऊ, सानो सानो हाम्रो बाची हुनुहुन्छ यता। नमस्ते गर, नमस्ते गर। कसरी हेरेको यसले, हेर्नु कसरी हेरेको, के हेरेको, के हेरेको? ढोक गर, ढोक गर भनिदेऊ। खै त फुपूलाई केही पनि छैन, नमस्ते पनि छैन, गुड मर्निङ पनि छैन, केही छैन। बाख्राले पर्थ्यो good morning, good morning, good morning. पहिला त भेडाहरू पनि थिए, भेडाहरू अहिले छैन। पहिला धेरै त थिएन, दुई तिनवटा मात्र थियो, अहिले त छैन साथीहरू। यो चाहिँ यस्तो भाँडा राख्ने ठाउँ, यो चाहिँ घर हो अनि यो चाहिँ गोठ हो के। म चाहिँ यताको रुममा सुत्छु, यताको कोठामा।
मेरो कोठा चाहिँ म देखाउँथेँ तर अहिले फोहोर फोहोर छ क्या, फोहोर। बारीहरूमा अहिले केही पनि नलगाएर रहेछन् क्या। पहिला त आउँदाखेरि गोबी सोबी के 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 लगाएर गएको, अहिले चाहिँ पुरा खडेरी छ। टाढा म चाहिँ अहिले उ त डाँडातिर घुम्न जान्छु क्या, ऊ त डाँडातिर एक्लै एक्लै। अनि किवीहरू पनि कति धेरै फल्थ्यो के, अब अहिले सिजनै छैन। अब सिजन नभएको बेलामा आएपछि अब के, न किवी न पलम। गुराँस चाहिँ अलिअलि फुल्न लाग्यो हा, त्यस्तो अब त्यस्तो त फुले होइन, फुले होइन। त्यो चाहिँ चैत वैशाखतिर, चैततिर, चैतको लास्ट लास्टतिर मजाले फुल्छ ढकमक्कै। यो पुरै राति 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 हुन्छ, यस्तो बबाल हुन्छ, यस्तो बबाल। खरायो कहाँ गयो खरायो? यहाँ खरायो ढुलिरहेको थियो त। यो सबै हाम्रो ठुलो बाबाले बनाउनु भएको सबै रोको सोको सबै। यहाँ बहिनीले, बहिनी चाहिँ अहिले होस्टेल छ, सबै बहिनीले फुलहरू लगाएर गएको छ। यस्तो राम्रो बनाएको छ। यो चाहिँ भुड्कीको हो के, भुड्कीलाई काटेर यसरी फुल लगाएको कि। बहिनीहरू, एउटा बहिनी चाहिँ होस्टेल छ, एउटा बहिनी चाहिँ बुटवल बसेर पढ्छ। ऊ बहिनीलाई चाहिँ भेट्ने भनेको, त्यस्तै त्यस्तै भइरहेछ। अनि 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 साथीहरू बारी हेर्नु न, बारी कस्तो दामी छ है बारी। के भयो ठुले? आऊ भइदिनु नि, आऊ।
जान्छ होला लुच्चस भो।
तर्किन्छन् मलाई देखेर पर पर तर्किन्छन्।
हेर त खुट्टा भोरी त लट्टे फालेर यहाँ भो लुच्चस। अस्ति नै लुतिर कस्तो यस्तो घाउ भयो।
आऊ आऊ ल, आऊ ल, हात देऊ, हात देऊ ल, हात देऊ, नदिने हात।
यो वाट्टे आउँछ के?
यहाँबाट त्यहाँ लोटेको?
अँ, यहाँबाट।
धन्नै केही चोट लागेन।
पछि हे माटो चाँडा कत्रो चोट लाखा।
अनि लगाउँछु।
आऊ आऊ, नजाऊ दिदीले पाइया गर्छन्, आऊ।
आइया, म त पाइया गर्छु फेरि।
अँ, पाइया गर्छन् आऊ के।
यो चोलो हजुरको हो ठुली आमा?
अँ।
कसको? नानीको, बहिनीको?
नानीको। यहाँ मलाई ढिलो भएको बेला मारु लाग्यो नातिनीलाई। हेर त दिपा।
बहिनीहरूको यो चाहिँ के गर्ने, दिदी बहिनी भएपछि अब यत्तिको त हुनु पर्यो नि। बहिनीहरू चाहिँ कोही छैन अहिले, ठुली आमा, ठुलो बाबा, भाइ भाउजू चाहिँ घाँस काट्न जानुभएको छ। म चाहिँ यो रेडी भएर देखाउँछु हजुरलाई म कुन लगाउँछु भनेपछि अहिले चाहिँ म यो रातो लगाउँछु। रातो लगाऊँ कि निलो लगाऊँ, कुन लगाऊँ, जुन लगाएँ नि म तपाईँहरूलाई देखाउँछु है त, देखाउँछु। अनि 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 टिकटक बनाउँछु। कस्तो देखेको मेरो फेस? यो पछाडिको चाहिँ इस्कुसहरू है, इस्कुसहरू। यो चाहिँ यो त ओठ। साथीहरूले मलाई के भन्छन् भनेपछि तैँले चुरोट खान्छस् र तेरो ओठ किन यस्तो कालो छ भन्छन् कि। यस्तो ओठ चुरोट खायो भने मात्रै ओठ कालो हुन्छ र मेरो सानैदेखि यस्तै हो कि। हेर्नु न गाइज, म चुरोट सुरोट, म धुम्रपान म केही पनि गर्दैन। म त्यस्ता त्यस्तै कुराबाट टाढै छु है। म हेर्दा त्यस्तो देखिन्छु होला, खान्छु जस्तो देखिन्छु होला, तर म त्यस्तो त्यस्तै कुराबाट टाढा छु ल साथीहरू।
ल तल पनि देखाइदिउँ न, तल त देखिन्न त।
माथि उभिनु पर्ने हो ल। टुन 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 टुन। यो नै लगाऊँ, यो माथि कर्म बनाऊँ है, कर्म अरे टाउकोमा लगाऊँ है। यो कस्तो देखिने रहेछ। आफ्नो कल्चर ड्रेस त सुहाउनु पर्यो नि साथीहरू। कि थरुनी यस्तो देखिए? ठुली आमा कस्तो देखियो भन्नु न मलाई,
यहाँ मलाई झन्झट नगर है।
भन्न त सक्नुहुन्छ नि चुवाक देखियो भनेर।
चुवाक देखेछ चुवाक।
यो त एकदम मुस हुन्छ कि बुढी मान्छे देखिन्छ होला। भदिनी कस्तो देखियो म? भदिनी फुपू कस्तो देखियो? फुपू भन, यस्तो भन, यस्तो भन न। यो लगाउँदा त बुढी मान्छे देखियो कि है म। ऐना हेर्नु पर्यो, ऐना ऐना के यहीँ हेर्नु पर्यो। लाएर घलेकी, लाएर घलेकी, देख्छु तिमीलाई जुन जस्तै बले बलेकी रातो घलेकी।
आऊ है बेलुकीमा ला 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 ला। कहाँ छ ठुली आमा?
पोहोर गएकोले पो रातो टिका लान्छन् त, पोहोर नगएकोले किन रातो लाने र?
पहिलो के पहिलो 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 जानै पर्छ र रातो टिका लाउनलाई?
यहाँ
कस्तो कुरा, अचम्म कुरा गराउँछ ठुली आमाले पनि।
पोहोर जानु त हो।
यत्रो बडे मानको हैछ होइन,
दुईटालाई
के भन्नु गाइस, रातो टिका लाउनको लागि पहिलो नै जानुपर्छ अरे।
काली र
म मेरो ठुलो बाबालाई देखाउँछु हजुर साथीहरू। ठुलो बाबा ल, मेरो भिडियोमा स्वागत छ तपाईँलाई।
हाम्रो बुहारी र दिलीको उयो के
नक्कली।
मेरो ठुलो बाबा, ठुलो बाबा हजुरको नाम भनिदिनु त, नाम परिचय भनिदिनु दिनु न त ल।
काली र सीतालाई।
आहा, यो नक्कली।
भन्नु न, भन्नु न।
नानी रिसा छ भ।
उता जहिले रिसाएको रिसायो त, आँसु आँखाभरि आँसु।
नानी रिसा
म जाम घाँस लिन।
भन्नु न ठुलो बाबा हजुरको नाम परिचय दिनु न
भयो, म निङ्ला काट्नु
कहाँ
मेरो भिडियोमा।
कहाँ
उता।
नचला भन्छ है तँलाई मैले।
भन्नु न ठुलो बाबा हजुरको नाम, ठेगाना तपाईँको सबै बताइदिनु पऱ्यो क्या मेरो साथीहरूलाई, दर्शकबिनहरूलाई। हजुर
म मानसिंह पाइजा,
अरू?
बडीघाट गाउँपालिका, वडा नम्बर 5, सीमाक, अगुवा कृषक।
हजुर हजुर सीमाक।
त्यही हो।
त्यही हो। अनि अरू?
चाँचलघाट लोकजल विद्युत आयोजनाको अध्यक्ष, त्यसपछि देउराली प्राविको अध्यक्ष।
हजुर अध्यक्ष।
अरू पनि भन्नुपर्छ।
अरू पनि भन्नु, सब भन्नु।
केशेपोखरी सामुदायिक वन उपभोक्ता समितिको अध्यक्ष।
अध्यक्ष। अरू?
अरू अध्यक्ष नि भनौँ।
हाम्रो ठुलो त हेन्सी हुनुहुन्छ तर जे भने नि बुढो हुनुभयो तर जवानीमा त बहुत हेन्सी हुनुहुन्थ्यो होला है। कति ठुली आमाहरू त पहिला त खुब पछि लाग्थ्यो होला है ठुलो बाबा। लायो नि त ठुली आमा, लायो भन्छ नि ठुलो बाबाले त। हाम्रो ठुली आमा नै हिरोनी भन्दा कम हुनुहुन्न, यस्तो राम्रै हुनुहुन्छ।
ब त्यहाँ धाता नपा।
मान्छेको मायाले गर्दा नोकरी बर्बाद। के हो यो, के हो यो? भति ओ ला छम्पति हो के फुपूको छम्पति हो। आऊ कपाल गरिदिन्छु आऊ। ठुला के गराउने हो यसको?
डोको।
ए डोको गराउने हो। डोको चाहिएमा सम्पर्क गर्नु है साथीहरू हाम्रो ठुलो बाबालाई। एउटा डोकोको कति पर्छ ठुलो बा?
पर्छ 500। मैले भनेको त 500 पर्छ।
500। कति महँगो भन्छ नि उता बुटोलतिर त। एउटा सानो डोकोलाई 600-700 भन्छ।
हो, यहाँ 500 हो। 400 पनि पाइन्छ पाइन्छ।
अँ
तर मैले बुनेपछि 500।
ठुली आमाले त बाख्रा रन्नी भन्नुहुन्छ, रन्नी। के हो त रन्नी भनेको? ठुली आमा रन्नी भनेको के हो?
बाख्रालाई
आया, ठुली आमाले त रन्नी मासु काटेर खाने।
केटाहरूलाई त्यसो गर्ने
कतिवटा ठुली आमा, कतिवटा बाख्रा खा?
10 त छ।
एउटा बाख्रा मलाई दिनु के, बोका दिनु के मलाई, बोका
के गर्ने हो?
बोका गएर बोका पाल्छु नि।
पाल्छ। हजुर बोका दिएर तँलाई के काम?
यो एउटा बाख्रालाई कति पर्छ होला ठुली आमा बेच्यो भने त? यति त पुरै 1 लाखको त होला होइन? छ कि छैन ठुली आमा?
छैन होला।
छ होला।
हजुर त्यहाँ के के गर
के हुन्छ र बनाउनु?
हाँसो लाग्ने नगर त। यहाँ त वन भुटिन जस्तोको फोटो खिचेछ हिँडे।
तपाईँ जस्तो राम्री कोही छैन। ब्युटी ब्युटी क्युटी।
के को
हाम्रो घर माथिको कस्तो राम्रो देखिन्छ यहाँबाट घर।
के ड्याम्लो भरि चपाइरहे यस्तो तेरो।
कति गाली गर गर बाख्रालाई पनि। गाइज म बुट्टामा चढ्छु है। ला मोबाइल त गयो त, मोबाइल ला मोबाइल त गयो मोबाइल।
लौ गयो अब गर भिडियो।
होइन अर्को मोबाइल हो, अर्को मोबाइल हो के। कहाँबाट जाने ठुली आमा? तल।
अब उतै पर गएर
मोबाइल गयो, चेनै लगाएको थिएन के।
डाङ्लो बनाइदिने खाएकै छ।
मोबाइल गयो मोबाइल। आइया कहाँ खस्यो त्यसको टाउको मोबाइल?
तलासीको डाङ्लो गरामी खाएकै छ। यस्ता जाबा बाख्रा
यस्ता जब बाख्रा हैजाले लगाउनु नि।
भएन।
खै ठुली आमा? ऊ कहाँबाट खस्यो त?
के
यहाँबाट कहाँबाट खस्यो त्यहाँ?
उहाँ पर हो।
ए पर हो, कहाँ? इस मोबाइल, मेरो अर्को मोबाइल साथीहरू धन्नै ढुङ्गा सुङ्गा थिएन मेरो। तेरो ठुली आमा। ल साथीहरू, अब हामी चाहिँ यहाँ खाना खान लाग्यौँ। अब खै के के छ खानामा? त्यहाँ चाहिँ दुध, के को दुध हो ठुली आमा त? गाईको, भैँसीको?
भैँसीको।
भैँसीको दुध हो?
के के गरेर देखाउँछु।
के को दुध हो? भैँसीको।
हजुर हजुर,
यहाँ साग छ, त्यहाँ दुध छ।
म घर छु।
अब खाना खान पर्यो, अनि त्यसपछि घुम्न जानु पर्यो माथि डाँडातिर। काम गर्दिन त त्यस्तै भयो के पो।
कहाँ?
ल ठुली आमा खाना दिनु, खानु पर्यो भात।
है
क्युआर पठाउनु भन्नुहोस् मलाई।
बाबा यता क्युआर। माथि दाउरा लिन जाने भनेको त पानी परेर यस्तो गऱ्यो, माथि नगएर यहाँ गुराँस टिप्न आएको। पानीले रुझाउँछ जस्तो लाग्यो। गुराँस पनि अहिले खासै फुल्यो होइन, उता उता फुलेको थियो, त्यतिखेर अप्ठ्यारो रहेछ क्या। यहाँ सजिलो फुट देखेर अलिक ठुल्ठुलो आएको भात नै भाउजू। गुराँस, भाउजूले गुराँस टिप्दै हुनुहुन्छ।
यहाँ लुङ्गी उठ्दैछ।
गुराँसै फुल्यो। ल भयो, यति भएपछि हुन्छ। गुराँस साथीहरू, गुराँस। गुराँस टिप्ने चक्करमा साथीहरू यहाँ पानीले हामीलाई रुझाइसक्यो। यो गुराँस टिप्न भनेर ऊ माथि गएको थियौँ, माथि दाउरा लिन जाने भनेको त यस्तो पानी पर्ला जस्तो गऱ्यो, माथि हिउँ पर्छ कि भनेर गएन। अब हामी घर फर्किन लागेको, पानीले आज रुझाउँछ जस्तो छ। भाउजू दुग्रिने हो र?
के गर्ने हो?
दुग्रिनु दुग्रिनु भाउजू, भाउजू कसले भेटाउँछ भाउजूलाई? भाउजू छिटो आउनु, भाउजू लुङ्गी फुस्केला, भाउजू भाउजू लुङ्गी फुस्केला, लुङ्गी फुस्केला, भाउजू मलाई भेटाउन आउनु चाँडो। पानी आयो, पानी आयो। यस्तो ओह्रालो हो कि भाउजू आउनु। हट, चाँडै आउनु। यो ओह्रालोमा त झन् सकिन्न कि दुग्रिन, यस्तो ओह्रालो पनि फेरि
भिडियो बनाउँदै हुँदै।
बङ्गारा फुस्केला फेरि फुस्किन्छ। अहिले पानी परेन भने झन् तोरीबारीतिर जानु पर्ला भनेको त। पानी पो परिछ है। ल हाम्रो चाहिँ यहाँ चटपटे बन्दैछ। अब नास्ता खाने, त्यहाँ अब आलु परौठा बनाउने भन्नुभएको छ भाउजूले। अब चटपटे खानु पर्यो साथीहरू, चटपटे खाम है। हुन्छ भन, हस् भन, छिटो हस् भन छिटो। ल भाउजू बनाउनु हजुरले, म बेलिदिन्छु, म बेलिदिन्छु। यता हाम्रो भाउजू।
म पिठो मुस्छु।
ल साथीहरू, अब हामी चाहिँ खेततिर जान लागेको, नास्ता सास्ता खाएर। अब खेतमा गएर के कसो हुन्छ कामसाम गर्नु पर्यो। काम त होइन, यत्तिकै।
रात परेको बेला नि काम गर्छन् र।
अब रात पर्न लाग्यो, अब 5 बज्यो क्या हो। आजको दिन त्यत्तिकै गयो। अब भोलि बिहान उठेर अब तलतिर लाग्नुपर्छ कान्छा अङ्कल घरतिर। कि ठुलो आमा यतै बसौँ न 2-4 दिन। हजुर
बस्दै बस।
भयो बसिन, भयो बसिन।
अब आएर मात्रै आत्तिनेलाई के भन्ने त समाति राख्न भयो नि।
धेरै खाएर हो क्या, भुँडी त कस्तो भयो। खेतमा अब ठुली आमाले के के लगाउनु भयो गएर हेर्न पर्यो।
सागहरू, साग पनि भर्खर टिप्नु र ठुली आमा।
पर्सि त बिहान नै जान्छ होला।
पर्सि? भोलि भ्याउनुहुन्न?
अरे भोलि त बिहान नै जाने त, अब भोलि कहिले भ्यान्टो?
हिँड्नु हिँड्नु हिँड्नु, अगाडि हिँड्नु। ऊ पारी पारी त हिउँ परेको हो, हिउँ परेको कि के हो ठुली आमा त? ए अँ, अघि नै असिना परेको थियो नि, त्यही होला। असिना पानी अघि त एक्कासी माथि डुल्न जानु पर्यो भनेको त एक्कासी असिना पानी परेर फेरि दौड्यौँ। यो बाटो पनि यो बाघले खाला जस्तो के, अँधेरै अँधेरै अँधेरो। ठुली आमा एक्लै हिँड्दा त राति त डर डर हुन्छ होला यो बाटो त।
केही पनि निकल्दैन।
केही निकल्दैन? केही निक्लिहाल्यो भने के गर्ने नि?
डराइहाल्ने।
आइया। अब खेततिर गएर भेटौँला है साथीहरू, तोरीबारीमा गएर भेटौँला, तोरीबारीमा गएर भेटौँला गाइस। हिँड्नै गाह्रो भएर। ऊ त्यो तोरी फलेको जति त्यो सबै हाम्रो बारी हो। सासै फुल्यो है। ल साथीहरू, म चाहिँ अब यहाँ खेतमा आएर अब साग टिप्न लागेको। अब साग टिपेर अब घरतिर फेरि जानु पर्यो, रात पर्न लाग्यो। यो चाहिँ ठुली आमाले तोरीको साग टिप्दै हुनुहुन्छ, अब मैले पनि टिप्नु पर्यो। पार्सीको साग टिप्दा टिप्दा अँधेरो हुन्छ होला। अनि आजको भिडियो चाहिँ यहीँसम्म है साथीहरू, सबैले हेरेर माया गरिदिनु होला सबैजनाले है। मनिषा पुनलाई, तपाईँको मनिषा पुनलाई सबैजनाले माया गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है त साथीहरू। ठुली आमा हजुरले पनि केही भनिदिनु न।
म त जान्दैन।
भन्नु न, केही न केही भन्नु न, भन्नु न।
मेरो सट्टा तैँले भन्ने।
बाई बाई गरिदिनु नि त, बाई बाई। बाई बाई गरिदिनु न त ल।
ल बाई बाई।
ल साथीहरू बाई बाई, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Bye bye.